मोबाइल फोनको मानव स्वास्थ्यमा असर हामी सबैले जान्नुपर्ने कुरा। तपाई साथी खोज्न छोड्नुभयो होला, किनभने तपाईको साथी मिनी मोबाइल भएको देखिन्छ। तपाईको सबै जवाफ तपाईको सानो साथीले दिएको छ। यसैलाई भन्दछन् मोबाइल फोन र इन्टरनेटको माध्यमबाट तपाईको राम्रो साथी मोबाइल बन्न पुगेको छ। भएन त आश्चर्यको कुरा? सबैभन्दा रोचक कुरा त सोधेको जस्तोसुकै कुराको जवाफ त्यो सानो साथी मिनी मोबाइल भएको छ। तर इष्टमित्र, दाजुभाइ, दिदी बहिनीलाई मोबाइलको कारणले भुलिसक्नुभयो। यो नितान्त गलत देखिन थालेको छ। आउनुस यस्तो कुलतबाट कसरी बच्ने भन्ने बारे जान्ने प्रयत्न गरौं। फोनको घन्टी बजेको छैन तर ध्यान मोबाइलतर्फ जानु भनेको मोबाइलको लत हो भन्दा खासै फरक छैन। यो तपाईको लागि खतरनाक साबित हुन सक्छ। फोनमा अत्याधिक ध्यान दिनु पनि यो एक प्रकारको दिमागी रोग हो। समयमा यसतर्फ ध्यान पुर्याउन नसके यसले नराम्रो अवस्था नल्याउला भन्न सकिँदैन। मोबाइल फोनको लतले कालान्तरमा गएर अन्धोपन हुनुको साथै सोच्न सक्ने बानीलाई नष्ट गर्दछ। भुल्ने बानी यसै मोबाइलको असर हो भन्दा खासै फरक छैन। मोबाइल फोनको कारण टाउको दुख्ने, गर्धन दुख्ने रोगको साथै कमजोर नेत्र रोग लाग्नुको प्रमुख कारण मोबाइल भएको छ। मोबाइल कसरी चलाउने त? सूचना आदान प्रदान र समय कटाउने राम्रो माध्यम नै मोबाइल भएको अवस्थामा आउने फोन र आफूले गर्ने फोनमा मात्र ध्यान दिन सकेको खण्डमा केही सीमासम्म यसबाट बच्न सक्ने देखिने भएको छ। आउनुस मोबाइल फोनको लतबाट आफूलाई कसरी बचाउन सकिनेछ भन्ने कुरा जानौं। नम्बर 1, कुनै काममा व्यस्त हुनुहोस्। आजकल सबै मोबाइलमा व्यस्त भएको देख्नु भएको होला। यसबाट बच्ने एउटा मात्र माध्यम भनेको बढी ध्यान मोबाइल तर्फबाट आफूलाई पर सार्नु हो। नम्बर 2, मोबाइलको काम भनेको केवल सूचना आदान प्रदान गर्ने माध्यम हो। यदि हामीले यसलाई बढी प्रयोग गर्छौं भने यसले स्वास्थ्यमा समेत असर गर्ने देखिएको छ। नम्बर 3, नोटिफिकेसन्सलाई बन्द गरिदिनुहोस्। यसले तपाईको दिमागलाई मोबाइलतर्फ खिच्न रोक्नेछ। नम्बर 4, सोसल मिडिया एप्सको कारणले मानिसको ध्यान मोबाइलतर्फ बढी जाने हुन्छ। एकजना प्रयोगकर्ताले दिनमा 25 देखि 100 पटकसम्म सोसल मिडिया एप्स हेर्न पुगेको हुन्छ। नम्बर 5, सबैभन्दा राम्रो मोबाइलतर्फ कम ध्यान दिन सकेमा यसको आदतलाई हटाउन सकिनेछ। आज मोबाइलको कारणले गर्दा घटनामा वृद्धि भएको छ। नम्बर 6, मोबाइलको असर सबैभन्दा बढी केटाकेटीहरूमा हुने हुनाले बच्चालाई मोबाइलबाट टाढा राख्नु नै सबैभन्दा राम्रो मानिएको छ।